साथीहरू नमस्कार। समय अलिकति छोटो छ, त्यही भएर पढाइलाई पनि त्यही अनुसारै थोरै फास्ट तरिकाले जानुपर्ने हुन्छ। सबै कुराहरू डिटेलमा बनाउन थाल्दा भिडियोहरू धेरै लामा र एकदमै यहाँहरूलाई पनि पढ्दाखेरि समय अलिक बढी खर्च भयो जस्तो लाग्छ। त्यस कारणले मैले हरेक युनिटबाट एक दुईवटा एक दुईवटा राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु। यहाँहरूले अत्याधिक रुचाइदिनु भएको कारणले भिडियोहरू थप नयाँ बनाउने ऊर्जा मलाई आएको छ। र च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। यहाँहरूले च्यानल सब्सक्राइब गर्न कन्जुसाइ गर्ने अनि ज्ञान चाहिँ खोज्दै खोज्दै हिँड्ने गर्नुहुन्छ, त्यो चाहिँ नराम्रो बानी हो। र यहाँहरूले हौसला दिनुभयो भने यहाँहरूले भने जस्तो सबै भिडियोहरू म समेट्न सकुला भन्ने मलाई एउटा हौसला ऊर्जा पनि मिल्ने गर्दछ। यो युनिट 2 मा चाहिँ यसै यो चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षाको व्यवस्थापन र सुपरिवेक्षण भन्ने बिएड सेकेन्ड इयरको किताबकै युनिट 2 रहेको छ। योजना, बजेट निर्माण र सुविधा व्यवस्थापन। यसभित्र हामीले योजना के हो, कसरी बनाइन्छ, बजेट निर्माण के हो र सुविधा व्यवस्थापन के हो भन्ने कुराको छोटो छोटो हामीले कभर गर्न सक्यौँ भने हामीले यो पाठबाट हामी कभर गरिहाल्छौँ। र यो पुरै यो सब्जेक्टको हरेक टपिकलाई हेर्दाखेरि हामीले सबै कुरामा व्यवस्थापन र सुपरिवेक्षण भन्ने काम मात्रै हामीले समेट्न पर्ने हुन्छ। त्यसमा हरेक कुरामा व्यवस्थापन कसरी गर्ने, सुपरिवेक्षण कसरी गर्ने। व्यवस्थापन भनेको त्यसलाई मिलाउने काम हो र सुपरिवेक्षण भनेको रेखदेख गर्ने काम हो। यही कुरालाई हरेक ठाउँमा चाहिँ राख्ने हो, थोरै थोरै त्यहाँ चाहिँ त्यही तरिकाले त्यो कुराहरू राखिदिने हो त्यसमा। अब यसमा शिक्षा योजना के हो र शैक्षिक योजनाका आवश्यकताहरू के के हुन् व्याख्या गर्नुहोस् भनेर यदि क्वेसन तपाईँलाई आयो भने त्यसको लागि पहिला योजना बुझ्नुपर्छ। योजना बुझिसक्यो भने फेरि शिक्षा योजना हामीले बुझ्नुपर्ने हुन्छ र यसको आवश्यकता के हो, त्यसपछि बल्ल हामी थर्ड पार्टमा जान्छौँ। कुनै पनि क्वेसनले चाहिँ कतिवटा पुच्छ्रे प्रश्नहरू सोधेको छ, यसमा हामीले कति मार्क्सको छ, यसमा कति खण्डमा यसलाई उत्तर दिनुपर्ने हुन्छ भन्ने कुरा त्यसको प्रश्नको अङ्कबार र प्रश्नका पुच्छ्रे प्रश्नहरूले निर्धारण गर्ने गर्छन्। यो कुरा ख्याल गर्नु होला साथीहरू। तपाईँलाई चाहिँ 7 नम्बरको भनेर बिचमा 3टा क्वेसन मिसाएर अनि 3 प्लस 2 प्लस फेरि 2 भनेर आउन सक्छ होइन, नम्बरहरू विभाजन गरेको। त्यो विभाजन गरेको देखाएको त हुँदैन, सिधै 7 नम्बर दिएको हुन्छ या 12 नम्बर दिएको हुन्छ। त्यसमा दुईटा या तिनवटा जति पुच्छे प्रश्नहरू राखिदिएको हुन्छ है साथीहरू, ख्याल गर्नुपर्छ। र त्यसरी विभाजित पुच्छे प्रश्नहरूमा उत्तर पनि तपाईँहरूले फरक फरक एउटा प्रसङ्ग मिलाएर अथवा प्याराग्राफ मिलाएर चाहिँ लेख्नुपर्ने हुन्छ। र यसमा पनि कुनै पनि कार्यक्रम, अब यसको चाहिँ अलिकति उत्तर पहिला शिक्षा योजनाको भन्दा पहिला योजनाको कुरा बुझौँ, त्यसपछि शिक्षा योजना के हो बुझौँ र यसको आवश्यकतातिर जाउँला। र सम्भावित उत्तर चाहिँ कस्तो हुनसक्छ भने कुनै पनि कार्यक्रमको पूर्व तयारी नै योजना हो। योजना कार्यक्रम र प्रक्रियाको पूर्व रूपरेखा हो। व्यवस्थापनको महत्त्वपूर्ण कार्य नै योजना हो र योजना बनाउन व्यवस्थापक अनुभवी, योग्य, दक्ष र बौद्धिक हुनुपर्छ। योजना तयार बिना कुनै पनि कार्य व्यवस्थित रूपले गर्न सकिँदैन। योजना निर्माण गर्दा कहाँ, कसरी, के, कति, के का लागि, कहिले, किन र कसका लागि गर्ने भन्ने कुरामा आधारित हुनुपर्छ। योजनाले कामको निर्धारण, सङ्गठन लगायत लक्ष्य, स्रोत साधन र अवसर परिचालनलाई पूर्व अनुमान गरेर नीति निर्माण र निर्धारण गर्ने काम चाहिँ गर्दछ यसले। र यसैलाई अब फेरि हामी शिक्षा योजनातिर जाउँ है त। शिक्षा योजना भन्नाले शिक्षाको लक्ष्य र उद्देश्य पुरा गर्नका लागि बनाइएको योजना भन्ने बुझिन्छ। अर्थात् निर्धारित शैक्षिक लक्ष्य तथा उद्देश्यहरू हासिल गर्न उपलब्ध स्रोत तथा साधनहरूको अधिकतम प्रयोग गरेर भविष्यमा गरिने कार्यक्रमका लागि निर्देशित रूपरेखालाई नै चाहिँ के भयो त शैक्षिक योजना भन्न सकिन्छ। यहाँनिर तपाईँले एउटा कुरा के जोडिनु भयो भने उपलब्ध स्रोत र साधनहरूको अधिकतम उपयोग गरेर त्यसको चाहिँ जो आउटपुट छ नि, प्रतिफल बढीभन्दा बढी र स्तरीय प्रतिफल निकाल्ने कोसिस गर्नु भनेको के हो त व्यवस्थापनको काम हो क्या। यो कुरा चाहिँ थप्नुपर्छ तपाईँले। र शैक्षिक योजना निर्माण गर्ने प्रक्रिया तथा यसको प्रभावकारी कार्यान्वयन योजनाको एउटा महत्त्वपूर्ण पाटो हो र शिक्षामा समान सहभागिता, लैङ्गिक एवं सामाजिक भेदभावको अन्त्य गरी शिक्षामा सबैको पहुँच बढाउन, विद्यालय प्रशासन एवं सुपरिवेक्षणलाई सक्षम बनाई गुणस्तरीय र प्रभावकारी शिक्षाको सुनिश्चितता प्रदान गर्न र शिक्षालाई सर्वसुलभ बनाउन शैक्षिक योजनाले महत्त्वपूर्ण भूमिका खेल्छ। यसका केही आवश्यकताको बुँदाहरू पनि अब हामीले लेख्नुपर्ने हुन्छ। यसको आवश्यकता किन पर्छ भन्दा समाजको बदलिँदो आवश्यकता र परिवर्तित समयलाई सम्बोधन गर्नको लागि शैक्षिक योजना आवश्यकता छ। त्यसै गरी प्रशासनिक क्षमता सुधार ल्याउन र शिक्षालाई विश्वव्यापी सन्दर्भसँग सामञ्जस्यता कायम गर्न पनि शैक्षिक योजना निर्माण गर्नुपर्दछ। त्यसै गरी शिक्षाको गुणस्तर वृद्धि गरी दक्ष जनशक्ति उत्पादन गर्न शिक्षा योजना बनाउनुपर्छ। शैक्षिक लगानी सदुपयोग गर्न लक्ष्य प्राप्तिको लागि शैक्षिक योजना आवश्यक छ। देशको समग्र विकासमा योगदान पुर्याउन सक्ने जनशक्ति उत्पादन गर्नको लागि शैक्षिक योजना अपरिहार्य मानिन्छ। त्यस्तै शैक्षिक योजना बिना शिक्षाको गन्तव्य निर्धारण गर्न सकिँदैन। यसर्थ शैक्षिक गन्तव्य निर्धारणको लागि शैक्षिक योजनाहरू बनाउनु पर्छ भनेर तपाईँहरूले थप्न सक्नुहुन्छ है त। यही थियो भिडियो, कस्तो लाग्यो यहाँहरूलाई? छिटोभन्दा छिटो चाहिँ मलाई 500 सब्सक्राइबर पुऱ्याइदिनु होला साथीहरू, र नयाँ भिडियोको प्रतीक्षा गर्नुहोला, छिटै आउँछ। भोलिको त एक्जामको लागि तपाईँहरूलाई एकदमै राम्रो गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।